त्योभन्दा बढी चाहिँ अब यो निजी क्षेत्रको लगानीले बढी काम गरिरहेको हुनाले चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने पर्यटक प्रवर्धनको लागि चाहिँ राज्यको तर्फबाट मात्रै होइन, निजी क्षेत्रबाट पनि, निजी क्षेत्र बढी सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता छ।
र यहाँ अब जति पनि लगानी लगाए अनुसार अहिलेसम्म त्यसरी नै मैले आम्दानी पनि लिइरहेको छु भन्नुपर्छ।
पालिकाको 3 नम्बर वडामा पर्ने बत्तीसे झरना पनि प्राकृतिक पर्यटकीय क्षेत्र आकर्षण छ। निबु खोलाको मुहान भनिने बत्तीसे झरना खोजमा भएर पनि त्यस स्थान मनमोहक छ। झरनासँगै बत्तीसे अर्गानिक रिसोर्ट तथा मिनी जूको रूपमा स्थापना भएर थप आकर्षण अवलोकन स्थल भएको छ। झरना पुग्ने पदमार्ग, प्रतीक्षालय र लगायतका थप आकर्षण स्थल बन्नुका साथै झरना रिसोर्टको अर्गानिक खानेकुराका परिकारले अवलोकनमा पुग्नेहरू बाक्लो उपस्थित हुने गरेका छन्।
गाउँपालिका, प्रदेश सरकार सबैले यसको प्रवर्धनको लागि काम भइराखेको अवस्था छ। अब यसमा चाहिँ विशेषतः अब निजी क्षेत्रको बढी ठुलो लगानी छ। यहाँ एउटा कोरियन साथी आएर चाहिँ अब तपाईँको 2 करोडको लगानीमा यहाँ जति पनि आन्तरिक तथा बाह्य पर्यटक आउँदाखेरि खाने बस्ने सबै व्यवस्था अब त्यो रिसोर्टले गरिरहेछ, बत्तीसे रिसोर्टले। त्यसले गर्दाखेरि हामीले गाउँपालिकाले जति गरिरहेका छौँ, प्रदेश सरकारले जति गरेका छौँ, त्योभन्दा बढी चाहिँ अब यो निजी क्षेत्रको लगानीले बढी काम गरिरहेको हुनाले चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने पर्यटक प्रवर्धनको लागि चाहिँ राज्यको तर्फबाट मात्रै होइन, निजी क्षेत्रबाट पनि, निजी क्षेत्र बढी सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि हामीले जति गरौँ त्योभन्दा अलिक बढी निजी क्षेत्रबाट गरियो भने पर्यटन प्रवर्धन गर्न चाहिँ सहज हुन्छ भन्ने मेरो बुझाइ छ र गर्ने पनि त्यसरी नै हो।
यहाँ चाहिँ मैले एउटा ग्रामीण क्षेत्रमा पनि यस्तो रिसोर्टहरू चल्न सक्छ, चलाउन सकिन्छ र यो ग्रामीण क्षेत्रमा पनि राम्रो तरिकाले चल्दो रहेछ र आफ्नो गाउँठाउँलाई पनि यस्तो एउटा रिसोर्टले चिनियोस् र आफ्नो गाउँठाउँमा केही गर्न सकिँदो रहेछ भनेर पनि म सबैलाई भन्न चाहन्छु। र यहाँ चाहिँ विशेष गरेर लोकल चिजहरू, अर्ग्यानिक चिजहरू आफ्नै बारीमा उत्पादन गरेर खुवाउने गरेको छु। र यहाँ अहिले विशेष चल्ने भनेको लोकल कुखुरा भयो, तोङ्बा सुकुटी, अनि आफ्नो बारीमा फलाएको आलु, मकै यस्ता चिजहरू खुवाउने गरेको छु। र यहाँ चाहिँ यो रिसोर्टमा चाहिँ हाम्रा छिमेकी देशहरू इन्डियादेखि भयो, सिक्किम भयो, अनि ताप्लेजुङतिरदेखि अनि झापा, इलामतिरदेखि आइरहेको छ यहाँ पर्यटक क्षेत्रमा पर्यटकहरू चाहिँ। र उहाँहरूलाई चाहिँ मैले आजसम्म जति पनि यो हाम्रो गाउँठाउँमै फलाएको चिजहरू खुवाउने गरेको छु, अर्ग्यानिक चिजहरू खुवाउने गरेको छु। र यहाँ अब जति पनि लगानी लगाए अनुसार अहिलेसम्म त्यसरी नै मैले आम्दानी पनि लिइरहेको छु भन्नुपर्छ।